लगातार दोस्रो दिन पनि सुनको मूल्यले वृद्धिलाई निरन्तरता दिँदा डलरको मूल्यमा गिरावट जारी। यसअघि साताको पहिलो कारोबार दिन आइतबार र दोस्रो कारोबार दिन सोमबार स्थिर रहेर मंगलबार प्रति तोला 1400 रुपैयाँले बढेको सुनको मूल्यले आज पनि आफ्नो वृद्धिलाई निरन्तरता दिएको छ। बुधबारका लागि स्थानीय बजारमा छापावाला सुनको मूल्य 900 रुपैयाँले बढ्दै प्रति तोला 1,70,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन स्थानीय बजारमा छापावाला सुन प्रति तोला 1,69,500 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्यले वृद्धिलाई निरन्तरता दिँदा अमेरिकी डलरले भने आफ्नो गिरावटलाई निरन्तरता दिएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको मूल्य 139 रुपैयाँ 33 पैसा तोकेको छ। यसअघि मंगलबार एक अमेरिकी डलरको विनिमय दर 139 रुपैयाँ 50 पैसा रहेको थियो। सुनको मूल्यले आफ्नो वृद्धिलाई निरन्तरता दिएका दिन अर्को बहुमूल्य धातु चाँदीको मूल्य पनि 10 रुपैयाँले बढ्दै प्रति तोला 1950 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।